बजेछ, 6 बजेछ। यस्तो छ ल। अनि ठाउँ ठाउँमा बाटै बाटैमा यसरी सिसाहरू फुटाएको छ। कसको हिजो चाहिँ पुरै हुस्से तुसारो हिउँ यस्तो पो लुक्छ त, के भएको यो मेरो लिली त यहाँ लुकिरहेछ। गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डोडाँडा ब्लगमा। सो हिजो मैले भिडियो हालिनँ, त्यसैले आज म बिहानै सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतिर लागेँ है त। अहिले 6 बजेछ, 6 बजेछ, त्यही भएर त गुड मर्निङ भनेको त। सबैजनाले शुभ बिहानी पनि भन्न चाहेँ है त। हिजो म गइनँ, हिजो के के काम भयो, कति कुरा भयो त्यो तपाईँहरूलाई देखाउने नै छु र त्यहाँ गएर म भिडियो बनाउने नै छु है त। म अब निस्केँ, ज्याकेट लाउनु छ क्या, बाहिर लास्टै चिसो छ। 2 दिन 3 दिन हुस्सु लागेर पुराका पुरा केही देखिएको थिएन, आज भने मजाले देखिएको छ क्या, बाहिर उज्यालो छ साथीहरू। ओइ कहाँ हिँडेको? गाइज, गाइज, मेरो ब्युटिफुल त आज त दह्रो बिहान बिहानै डोको क्यारीमा छ गाइज।
नगर्ने प्लिज भिडियो। माथि जाने हो।
यो ड्रममा चाहिँ के छ कान्छी?
उयो छ हौ झार।
जाँड निगार हो के को?
होइन, के हौ त्यो कोदोको गेडा गेडा छ क्या।
तम्बा रहेछ हो।
होला।
ल राम्रोसँग जाऊ, बाटोमा नलडी जाऊ। आज त जे होस् उज्यालै रहेछ, आज भुस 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 तरिकाले हिउँ पनि परेको छैन। ल शुभ यात्रा, राम्रोसँग जानु होला, तपाईँको यात्रा सफल होस्।
बोकिदिनु न एकछिन, बोकिदिनु न एकछिन,
म यताबाट हिँडेको। ल बाई बाई।
बोक्नु न एकछिन।
सबिनाले एक भारी तम्बा बोकेर हिँडेछ हौ। तम्बा कहिलेकाहीँ त यस्तो भारी नै बोक्दो रहेछ हौ यो मान्छे त। म आजै देखेको जिन्दगीमा। ओइ कान्छी,
जाँदैन घरबाट अनि।
निलैलै जिन्दगानी। ठिक छ ठिक छ, लाउरे लाग्छौ। आऊ। हाम्रो धरान बजार चाहिँ यसरी देखिएको छ है त। सूर्य उदाउन उदाउनै लागिरहेको छ होइन, यस्तो छ। ल यहाँ हिजो अस्तिदेखिको फोहोरहरू अलग्गै छ। ठुलो ठुलो बुङ्गहरूलाई चाहिँ भेला पार्न चाहिँ आज म भ्याएको छैन, जलाएर जान पर्यो फोहोरहरू। यो चौतारामा चाहिँ अति नै अतिभन्दा अति नै फोहोर हुने क्या यो चौतारामा चाहिँ, के विधि फोहोर के। सूर्य निस्किनु आँटेछ है, जलाम त भाइ। ल आज चाहिँ यो चौताराबाट सूर्य उदाउँदै गरेको म लिन्छु है त भिडियो। ल हेर्नु ल, यही सूर्य हेर्नको लागि मान्छेहरू दिनमा 2-3 दिन अगाडि चाहिँ यो ठाउँमा भिड थियो। जति बेला चाहिँ यहाँ हुस्से लाग्न सुरु भइसकेको थियो है। म हजुरहरूलाई के भन्न चाहन्छु भने यहाँबाट बादल हेर्न चाहनुहुन्छ र सूर्य देख्न चाहनुहुन्छ भने चाहिँ तल बजारमा हुस्से लागेको बेलामा यहाँबाट राम्रो दृश्य पनि देखिन्छ, राम्रो भ्यू देखिन्छ। र यहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलबाट चाहिँ सफा मौसम हुन्छ र यहाँबाट चारैतिर देख्न सकिन्छ है। तल हुस्से लागेको बेलामा माथि चढ्नुहोस्, तल हुस्से लागेको छैन सफा छ भने चाहिँ माथि हुस्से छ भनेर बुझ्नुहोस् है त। ल जय सूर्यदेव। ल सूर्य यस्तो जन्मिसकेको छ नि, ल माथि पो पुगिसकेको छ है। सूर्य क्या निस्किनु साथ कति छिटो हिँड्छ है, अचम्म लाग्छ। मेरो भदैले पनि यहाँ सघाउँदैछ फोहोर जलाउन। जेन्जीले सफा गर्दैछ है, जेन्जीले आऊ। उ त्यो सिसामा कस्तो ठोकिएको क्या, पुरा के भन्छ जाडै छ भनेर म चाहिँ ज्याकेट लाएर आएको, कामै परेन। तर सूर्य हेर्ने मान्छेहरू चाहिँ आज पनि रहेछ हौ टन्नै। 2-3 दिन सूर्य नदेखेको आज चाहिँ सबैको धोको पुरा भयो जस्तो छ मान्छेहरूको। ल सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको श्री अन्तु है, यो चाहिँ यस्तो मजाले देखिन्छ। लिली आएछ। यसरी चाहिँ सिसाहरू पुराका पुरा यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ फुटाइएको छ। जो कोहीले यस्तो काम गर्नुभएको छ तपाईँहरूले यस्तो नगरिदिनु होला। तपाईँहरू जस्तै अरू व्यक्तिहरू यो ठाउँमा घुम्न आउँदा कस्तो नराम्रो देखिन्छ। यस्तो खालको अभद्र व्यवहारहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। यो सिसाहरू फुटाएछ, यो रातभरिको काम होला मलाई त्यस्तै लाग्यो। यो मान्छेलाई काट्यो भने के हुन्छ, पुरै यो सिसाहरू देखाउँछ। ल जति चाहिँ ठाउँ ठाउँको फोहोरहरू चाहिँ अहिले बिहान हामीले यसरी चाहिँ जलाइरहेको छौँ। हावा आयो भने फेरि यहाँबाट पनि कता उडाइदिएला होइन। आउनुहोस्, घुम्नुहोस्, बस्नुहोस्, रमाइलो गर्नुहोस्, तर यस्तो खालको व्यवहार चाहिँ नगरिदिनुहोस्। यो तपाईँले थापेको, तपाईँले गरेको गल्तीमा चाहिँ तपाईँ आफै पर्नुहुनेछ। यो यसरी चाहिँ सिसाहरू यो हजारौँ दिनमा हजारौँ मान्छे घुम्ने ठाउँमा यस्तो सिसा फुटाएर होइन, यो पाप हो कि धर्म हो? यो के हो यस्तो? यहाँबाट सफा गर्नु पर्ला। ल है, सुम्निमा पारुहाङ प्रतिमा निर्माण एरियामा चाहिँ यस्तो छ। अब यो 3 दिन सूर्य हराएको, 3 दिनपछि आज सूर्य आज यहाँबाट मजाले देखिएको छ। सूर्य हेर्नेहरू र यहाँबाट तल धरान भ्यू हेर्नेहरूको बिहानको भिड यस्तो छ है। जलायौ त्यो यताको फोहोरहरू नि हाल्नुपर्छ हौ योहरूलाई पनि। कवाडीहरू पनि पो आउँदैन त यस्तो बेला बोतल टिप्नेहरू, तिनीहरू आए त यो सफा नै हुन्थ्यो क्या, अरू बेला यत्तिकै खोजिन्छ त। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा, जय सुम्निमा पारुहाङ। धेरैले भन्नुभएको थियो कि सुम्निमा पारुहाङ प्रतिमा को छेउतिर बोर्डहरू राख्नु भनेर। ल आज तपाईँहरूको जिज्ञासा चाहिँ पुरा भएको छ है। बोर्ड राखिएको छ। यो बोर्डमा के के लेखिएको छ त?
यो पनि हामी पढिहाल्छौँ। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी नेपाल, किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको प्रतिमा निर्माण परियोजना स्थलभित्र निम्न कार्य नगरिदिनु हुन अनुरोध छ। जथाभावी फोहोर नगरौँ, सेकुवा नपोलौँ, जथाभावी मादक पदार्थ सेवन नगरौँ, सामाजिक रूपमा आपत्तिजनक कार्यहरू नगरौँ। त धन्यवाद। हजुरहरू जति पनि यहाँ घुम्नु आउनुहुन्छ र हजुरहरूले चाहिँ यो बोर्डमा लेखिएको कुराहरूलाई फलो गरिदिनुहुन्छ भन्ने आशाका साथ मैले चाहिँ यो बोर्डको कुराहरूलाई चाहिँ हजुरहरूलाई सेयर गरेँ है त। यस्तो छ है। अरू धेरै कुरा छन् यहाँ हैन, नबोलौँ, किन बोल्ने, बोल्ने कुरा पनि होइन। अनि यहाँनिर हाम्रो बत्ती चाहिँ मारिसकेको रहेछ। जस यहाँ घुम्नु आउनु हुनेहरूले नै बिहानी पख वक आउने यसरी नै उहाँहरू जति पनि आउनु भएको छ, जो कोहीले नै बलिरहेको उज्यालो भएर पनि यो बत्ती बलिरहेको देखेपछि जसले पनि मारिदिनुहुन्छ होइन, किनकि स्विच त्यहाँ देखिने ठाउँमा छ नि त। जस्ट बत्तीहरू मार्दै मार्दै भनेर म चाहिँ निस्केको। आज अलिकति ढिला पनि आएँ, त्यसले गर्दाखेरि चाहिँ बत्तीहरू मारिसकेको छ है त। Hello, good morning. छ यो मेरो केरा चाहिँ काटेर लग्ला है, काटेर लग्ला भन्नुहुन्छ, काटेर लग्दैन, अहिले पाकेको छैन नि त। मेरो भदैसँग आएको, मेरो भदै मुस्कान भदै पनि हिजो आएको नि त, अनि उसँगै आएको हामी चाहिँ होइन। सघाउँछ कि भनेर लिली आइज, मेरो पप्पी चाहिँ जहाँ गयो त्यहीँ जाने के होला है। ल है यस्तो छ है। आज रातभरि चाहिँ यो ठाउँमा न्यु इयर मनाउनेहरूको भिड थियो होइन। त्यसै गरी 3 दिनको हुस्से लागेर 3 दिनको अँध्यारो दिनपछि एकदमै सफा र उज्यालो भइसकेको छ है। अब चाहिँ तपाईँहरू घुम्नु आउँदा हुन्छ। हिजो अस्ति 3 दिन चाहिँ टाढा टाढाबाट आउनुहुनेहरू चाहिँ धेरै नै दुःख पाउनुभयो है। त्यस्तो हुस्से लागेको बेलामा आएर यहाँ केही देखिएन। टाढाबाट आउनेलाई त गाह्रो हुन्छ नि त, जे भए पनि होइन। यो पनि जलाम त भाइ,
यो त मैला भइसक्यो।
मैला भइसक्यो।
ऊ हेर्नु न।
ए ला, यो बोरा पो जल्छ कि के हो? यो चाहिँ अलिक यतै तान्नु पर्ने नि। उको जले मुयाङ हो नि खायो। त्यसरी
लिली ओ त कता गएको? यता आइज, यता आइज, यता आइज।
लिली आइज, आइज, आइज। लिली, लिली आइज। लिली, लिली। हामी त्यतै भएर यसलाई त नलगी त कहाँ कहाँ पुग्छ यार।
भाग्दिएको यहाँ।
यो त ल जेन्जीले चिन्डो डाँडा प्रतिमा निर्माण स्थलमा सफा गरिरहेको छ है। मङ्गलबारेबाट आएर जेन्जीहरूले यहाँ सफा गर्दैछ। हरू नभनौँ, जेन्जीले। अरे जाम ल, आफै बल्छ, आफै बल्छ। मेरो लिली यतै गयो क्या, त्यही भएर म यतै डाँडाबाटै झर्नेवाला छु है। अब चाहिँ कहाँ चाहिँ गयो ल, यस्तो खोजेर दनक्न हामी भएन हौ। ल मैले तपाईँहरूलाई भनिहालेँ के के भयो यहाँनिर। हिजो मैले भिडियो अपलोड गरिनँ, हिजोको दिनमा यहाँनिर के के भयो मैले तपाईँहरूलाई भनिहालेँ। हिजो भिडियो अपलोड भएन र हिजोको दिनमा के के भयो भनेर पनि मैले तपाईँहरूलाई देखाइहालेँ है। बोर्ड राख्ने काम भयो र अर्को एउटा ठुलो काम भएको छ, गोप्यमै राखौँ, कुनै दिन खुलाम्ला होइन। त्यस्तो छ। कहाँ गयो? नै म तान्छु त्यसलाई। नै लाइटर चाहिँ
ऊ त्यहाँ रहेछ।
खोइ, यसलाई त खोइ
उता तल मुनि बेन्च मुनि बस्यो।
यस्तो पो लुक्छ त, के भएको यो मेरो लिली त यहाँ लुकिरहेछ।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज। घर जाने कि नजाने? जाने कि नजाने? घर जाने कि नजाने? हो डराएको। मुस्कान, ऊ त्यो फोहोर टिपेर नानी ऊ त्यहाँ पर हालिदेऊ त। छि, तिम्रो लुगामा लाग्यो। ऊ त्यहाँसम्म लैजाऊ होइन, त्यहाँदेखि आफै यो हिँड्छ क्या। ल यस्तो छ, हिजो अस्ति पुरै हिउँ झर्दै गरेको भिडियो हजुरहरूले देख्नुभयो। सुम्निमा पारुहाङ चिन्डो डाँडाबाट होइन, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलबाट देखाइएको दृश्यहरू है हजुरहरूले देख्नुभयो भने आज चाहिँ पुराका पुरा सफा मौसम भइसकेको छ है। अब आज भने चाहिँ घुम्नु आउँदा एकदम रमाइलो र राम्रो हुनेछ है त। ल ट्रेनिङ गर्ने मान्छेहरू यस्तो छ ल। अनि ठाउँ ठाउँमा बाटै बाटैमा यसरी सिसाहरू फुटाएको छ। कसको के लाग्छ होइन, भनेर पनि के साध्यै, भनेर साध्यै छैन। ल हिजो चाहिँ पुरै हुस्से तुसारो हिउँ जस्तै तुसारो हिउँभन्दा बाक्लो तुसारो हिजो झरेको थियो, त्यसले गर्दा काम रोकिएको थियो भने आज चाहिँ काम गर्ने हरू सबै जस्तै आइसकिसक्नु भएको देखिन्छ है यहाँबाट। यसरी चाहिँ आज।